हामीले बिहानदेखि पानी पाँचैवटा अलिक ठुलो दुलो पार न यो।
आलो अनि साथीहरूले त साह्रै दामी बनाउने भयो। छ नि अर्को। ए अँ उयसमा।
बेलुकातिर मात्र भ्लग गर्न भ्याइन्छ है भनेर भन्दिनँ, त्यो काम पनि गरिँदैन। दिउँसोभरि पसल अहिले देशमा है गाह्रो छ। सो 4 दिन भइसक्यो। सो आज अब हाम्रो चोक, अब हामी कफी हाउस पुग्न आँट्यौँ। यो डाँडादेखि चाहिँ ओह्रालो। Hello guys, good morning and welcome to my new video. आज पनि स्टार्ट भइसकेको छ अब भ्लग हो। एकदम चिसो बढिरहेछ आज चाहिँ फेरि अलिक न्यानो न्यानो भइरहेको थियो ताप्लेजुङमा, अहिले चाहिँ ओभर नाइस तरिकाले चिसो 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 बढिरहेछ। आज महसुस चाहिँ ओभर धेरै चिसोको भइरहेछ। म चाहिँ भर्खर उठेर अब पसल जान लागेको। सो मैले भ्लगलाई स्टार्ट गरिसकेँ। हाम्रो चोकको अवस्था आज घाम लाग्ला जस्तो देखिँदैन आकाश हेर्दाखेरि गाइज है। सो त्यही छ, अब म पसलतिर जान्छु, पसल खोल्छु, त्यसपछि है आज जे जे हुन्छ त्यही त्यही भ्लगमा आउँछ। Let's see, हेर्दै जाउँ। सो अब हामी चाहिँ बिहान कफी चिया अनि चाहिँ थुक्पा खानलाई आइयो, अनि पछि मात्रै काम सुरु हुन्छ है हाम्रो चाहिँ। जे होस् मजा आउँछ, जाडो छ ताप्लेजुङमा। सो त्यही छ है। युट्युबर होइन, अब युट्युबर हुने हो। ताप्लेजुङे चिया सो नाइस। सो है आइसक्यो दामी खालको लेमन। अह ताप्लेजुङको थुक्पा आज निकै समयपछि हो नि त आज हामी थुक्पा खान आएको है। 3-4 दिन भयो होला हामी थुक्पा खान नआएको। आज चाहिँ मिठो हुन्छ कि, मिठो छ
एकदम मिठो।
सो त्यही हो है, अब खानुपर्ने हुन्छ हामीले, त्यसपछि चल्दिहाल्ने हो पसलतिर पूजा गर्नु।
पूजा गरौँ न।
ल खाजा व्यवस्था गरिसक्यो हामीले है। अब खाजा व्यवस्था गरेपछि हामी अब एकछिन यो चियाहरूलाई व्यवस्था गर्नुपर्ने हुन्छ, सबै सकाउनु पर्ने हुन्छ, अनि मात्रै मजा हुन्छ। दुईजना छौँ हामी चाहिँ अहिले, त्यही हो, अब केटाहरू छैनन् अरू। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब पैसा तिरौँ न। हौ हौ पैसा छैन हौ हाम्रो। कति भयो? ए ठिक्क रहेछ यार, धन्न बोकेछु हो। लिनु त ल। बुढोले मलाई धन्न पैसा बोकेछ यार। जाउँ त्यो गीत मारौँ।
देखो
अँ ल let's go. So अब हामी जाने हो। कसरी?
म त यतैबाट लिन आउँछ होला, यस्तो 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 खेल्न आउँछ।
म यो त उता लाने हो नि, यो बेच्नु लगेको हो कि।
कहाँ
बिहानको कुल छ मौसम।
मजा आउँछ होला है, मजा आउँछ होला है यो।
मजा आउँछ होला नि, डुङ्गा जस्तै त हो नि। मलाई रिङ्गाटा चलिहाल्छ। नेपाल टेलिकमको टेकमाइन नेट इन्टरनेट है। चोक एकदम सुनसान छ बिहान बिहानै, पसलहरू सब खुलिसक्यो, हामीले पनि खोलिसक्यौँ। अब चाहिँ हामी दिउँसोभरि काम गर्नुपर्ने हुन्छ। ल यही हो हाम्रो चोक चाहिँ। कति हेर्नु है हाम्रो चोक, बिहानै बेलुकै आउँछ। सो गाइज अहिले चाहिँ रात परिसकेको छ है। हाम्रो चाहिँ अब भ्लग बिहानबाट दिउँसो भएन, सो अब एकैचोटि बेलुका हुन्छ है। दिनेश ब्रो छ यहाँनिर मेरो छेउमा। सो अब हामी जान्छौँ होला बाहिरतिर, चट र चट चट र चट है। एकछिन भए पनि यस्तो तरिकाले हिँड्नुपर्ने हुन्छ, फ्रेस पार्नुपर्ने हुन्छ, त्यही हो है।
जस अब के गर्ने, दिउँसोभरि काम गर्नै पर्यो, त्यसपछि मात्रै बेलुका बन्द गरेपछि मात्रै थोरै फुर्सद पाइन्छ, त्यही पनि गाह्रो छ गाइज है। सो है अब मेरो त लास्ट आज कफी खाने दिन।
म त जाँदिनँ होला हौ।
डनहरू
म त जाँदिनँ होला हौ।
हाम्रो विनोद दुमा पनि जाने भएको थियो।
यो सब ग्याङहरू कफी खानलाई हिँडेको के। सो है अब हामी बेलुका निस्किसक्यौँ। हाम्रो चोकहरू चाहिँ हल्का हल्का, ओए मैले पसल त बन्द गरेँ, हल्का हल्का अब इन्जोय गरिन्छ बेलुका, अब एकछिन भए पनि है। सो त्यही छ। अब छिमेकीहरूको पसलहरू चाहिँ पुरै खुल्ला छ, गाडी आउँदैछ, यस्तो लाइट दियो, आमामा यस्तो लाइट दियो। केटाहरू आफ्नै तालमा छ, म आफ्नै तालमा छु है। जे होस् अब बेलुका अँध्यारो अँध्यारो आउँछ, तर पनि अब के गर्ने, केटाहरूको आज त बथा नै छ त हौ। सो त्यही हो,
अरे मेरो भाइ
जाउँ ल केटा हो। अब ओइ पदमको भ्लगमा केही भन्नु छ? ओइ यहाँ बोल, माकुरी राम्रो बोल, राम्रो बोल, राम्रो।
के अरे मादरचोत दाजु सेवा र नमस्ते।
त्यसो भन नत्र भए यहाँ होइन यहीँ। सो हामी चाहिँ बेलुका बेलुकातिर मात्र भ्लग गर्न भ्याइन्छ है, दिउँसो चाहिँ भ्याइँदैन। पुरै दिउँसो चाहिँ काम गर्दा गर्दा है भनेर भन्दिनँ, त्यो काम पनि गरिँदैन। दिउँसोभरि पसल रुङ्ग्यो बस्यो है, त्यही हो। खासै व्यापार बिजनेस छैन अहिले देशमा है, गाह्रो छ। सो ब्रोहरूसँग आज चाहिँ मजाले चिल्याक तरिकाले है कफी पिउन जाउँ भनेर हामी गइँदैछ। रेगुलर 4 दिन भइसक्यो। सो आज लास्ट म चाहिँ अब भोलिदेखि चाहिँ म कफी सफी पिउँदिनँ, किन भन्दा स्वास्थ्यको लागि पनि खासै राम्रो होइन कफी धेरै पिउन, त्यही हो। अनि अब कफीलाई चाहिँ चट्टै छोड्नुपर्ने हुन्छ मैले। ब्रोहरू आउँदैछ पछाडि, आफ्नो आफ्नो तालमा छन्। यो चाहिँ हाम्रो चोक, अब हामी कफी हाउस पुग्न आँट्यौँ। यो डाँडादेखि चाहिँ ओह्रालो, यहाँदेखि ओह्रालो, अँध्यारो छ। कति ढिलो हिँडेको यो दुईवटा हो। रनिङ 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 हानौँ केटा हो। ल कफी हाउसको मुहार यस्तो छ बेलुकाको, लाइट मात्रै बलिरहेछ, खासै मान्छे आउँदैन। केटाहरूको फेरि गफमा फेरि बिजनेसै मात्र हुन्छ दिउँसोभरि, काम गरेर पनि वाक्कै लाग्दैन कि क्या हो। रातभरि पनि त्यो यो त्यो यो भन्छ, आफूलाई भने वाक्कै दिक्कै है, बमिटै आउला जस्तो हुन्छ। बियर किन्ने, बियर आज। ओहो भाउ यो हो कि ग्याङ लिएर यहाँ भ्लग गरिरहेको छु यार, यसो यहाँनिर अलिक रमाइलो गर्नु बेलुका भयो भने होइन छिरिङ दाइ?
आजको सौजन्य चाहिँ पऱ्यो।
आज सक्दैन यही छिरिङ भाइ। सो त्यही हो, बेलुका मजा आउँछ कि खानालाई भनेपछि त पुग्यो। सो हामी अब आज चाहिँ व्यवस्था खतरा हुन्छ है, नघोटेको दुईचोटि घोटेको, दुईचोटि नघोटेको।
पानी पनि ल्याउँछ है पाँचमा।
अँध्यारो छ त हौ, यहाँ त हिजो बत्ती बलिरहेको थियो त। ओ यता बसौँ न यहाँ, तर यहाँ छ, यहाँ छ ए उज्यालोमा ल बसौँ बसौँ।
हुन्छ त्यहाँ।
ल अब बिजनेसको गफ ल्याउँ आखिरी बिहानदेखि।
ल बिजनेस छ बिजनेस।
ओइ ओइ ल
ए त धान खनाइहाल्यो त धानले। ए यो ल
पानी कतिवटा, पानी कतिवटा?
पानी पाँचैवटा तातो।
पानी पाँचैवटा मा अलिक ठुलो दुलो पार न, यो सानोमा त मजा आउँदैन हौ।
हो नि त हो, लम्की लम होइन। भरे ल्याउनेलाई प्याच पनि खान्छ।
पानी मिठो हुँदो रहेछ त हौ।
साथीहरूले त साह्रै दामी बनाउँदो रहेछ यहाँ विकास।
हामी पनि ल्याउँ न, उसले हानिहाल्छ त। स्वातिन फेरेरो चुम्मे
एउटा ल्याएर
लु केले लेखौँ?
सामसुङ
सामसुङ
लेखे।
हाम्रो चाहिँ भ्लग खानेको मात्र आइरहेको छ कि, बिहान पनि बेलुका पनि दिउँसो पनि है,
गर्ने स्केच गरौँ नि।
ए स्क्यान गर्दा हुन्छ त।
पुरै खानेको मात्र आउँछ every day every day every day.
Samsung जी हो, सामसुङ जी हो। उता डाडु जस्तो टक गरे।
केटा तान न छिटो, खाएर गइहाल्ने हो, यहाँ धेरै गफ छैन।
हिजो यो मान्छेले के बोलेको झन्?
तिमी सुरुदेखि अन्तिमसम्म के बोल्छौ?
निधारमा के फल्यो भने
मोदीलाई के बोल्छ?
होइन यो
राम्रो बोल्न सिक के केटा हो, राम्रो बोल्न सिक, नराम्रो शब्द ननिकाल, बुढो मान्छे भइसक्यो। फेरि बिगार्यो।
यसको
चिलिम चट पारियो। ल जाउँ, ल जाउँ, अब लाग्ने हो बिस्तारै बिस्तारै
के लागेपछि बस के साह्रो हतार छ हौ।
जाउँ। Let's go ब्रोहरू।
नयाँ नयाँ बिहा गरेको भन्दा पो बेहुलीले घरमा उड्नै राखेको भन्छ।
कहिले नयाँ साल हामीलाई हिजो
अझै धेरै बोलौँ, धेरै बोलौँ न।
नाकको दुलो देख्छौ।
सो त्यही हो, केटाहरूले हँस।
70 होइन नि, करोडै क्यास छ नि।
क्युआर के क्यासै दिँदा
ब्याजको पनि स्याहारले आउँछ।
क्युआर यता छ।
अब यहाँ बिल पे हुँदैछ कि यतापट्टि चाहिँ।
मैले तिरेँ क्या, मैले।
तिर्यौ तिमीले, तिर्यौ अरे। सो अब हामी चाहिँ चल्दिने हो।
यो चाहिँ हाम्रो यो परतिर एउटा दाइ, खेलबार दाइ हुनुहुन्छ कि।
कफी सफी पियौँ, दुईजना मात्र आयौँ आज पनि, छुट्यौँ केटाहरूसँग, उता घुमेर जाने अरे। हामी चाहिँ खुरुखुरु आइयो। पसलहरू खुल्लै रहेछ तोकमेमा त आज, खुत्रुकै हुँदो रहेछ। स्कर्पियो सरकारी प्लेट सेतो सेकुवाहरू पाक्दैछ कि क्या हो। दिनेश भाइ र म मात्रै छौँ। अब खुरुखुरु जाने हो पसल ए रुमतिर, अनि चाहिँ खाना खाने हो, भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ, अनि चाहिँ मस्ती आराम गर्ने हो, बिहान उठ्ने हो, फेरि त्यही हो काम चाहिँ दिनै दिनै। ट्याट दिमाग खराब हुन्छ, के गर्नु। फाइनली गाइज म चाहिँ रुमतिर आइसकेको अवस्था। सो त्यही हो, आज पनि है कफी हाउस गयो, तर लास्ट हो आज मेरो। अब म लगभग जाँदिनँ, किन भन्दा स्वास्थ्यको लागि पनि राम्रो हुँदैन गुलियो दुध चिया खानको लागि धेरै। सो त्यही हो, तपाईँलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.